भन्दा पहिले तिमी इमान्दार बन, किनकि जबसम्म तिमी आफू इमान्दार बन्दैनौ तबसम्म समाज बदल्न सक्दैनौ। यो भनाइ हो महान वैचारिक योद्धा नेल्सन मण्डेलाको। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म सदा चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। म सिनारा। सदा चाहिँ हामीले आज पनि समसामयिक र राजनैतिक विषयमा भलाकुसारीको निम्ति केही अतिथिहरूलाई बोलाउने गर्थ्यौँ र आज पनि हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभा सदस्य लालमोहन धिमालज्यू र उहाँसँग पनि हामी समसामयिक विषयमा र खास गरी मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पृष्ठभूमिको विषयमा भलाकुसारी गर्नेछौँ र म सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, म अहिले आरामै छु।
ए हजुर। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनले होइन विशेष गरी उठाइरहेको आवाजहरू, विशेष त मङ्गोल र मूलवासी शब्द छ होइन, यो मङ्गोल र मूलवासी शब्दसँग चाहिँ तपाईँ कहिलेबाट परिचित हुनुभयो?
हजुर। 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 यो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो जुन सङ्गठन थियो, त्यो सङ्गठनमा आबद्ध भएको म लगभग 50 सालदेखि नै मेरो यो हाम्रो सङ्गठनिक रूपमा म आबद्ध भएको थिएँ।
हजुर। ए हजुर।
त्यतिखेर बेला मेरो अलिकति स्वास्थ्यलाई अलिकति खासै मेरो अलिक बिमारीपन जस्तो भइरहेको थियो, त्यस्तो खालको महसुस थियो। त्यतिखेर त्यो पनि धेरै लामो समयसम्म मैले त्यही अवस्थामा पनि यो हाम्रो साङ्गठनिक रूपमा मैले आबद्ध भएरै बसेँ।
हजुर।
अनि त्यसमा हाम्रो एउटा के थियो भन्दाखेरि, जस्तै हाम्रो जुन 2055 सालमा हाम्रो पहिलो महाअधिवेशन इलाममा भएको थियो।
हजुर।
त्यो इलाममा हुँदाखेरि हामी त्यहाँ बन्द सत्रमा पनि सायद बस्यौँ र खुल्ला सभामा आएर हामीले जुन एउटा हामी सानो आफ्नो भाषागत त्यसलाई हामी एउटा सानो सांस्कृतिक टोली बनाएर हामीले कुनै एउटा यस्तो खालको एउटा हामीले पनि नृत्य गर्नुपर्छ भन्ने एउटा भावना बोकेर हामीले खुल्ला सभा बिर्तामोडमा पनि हामीले त्यो नृत्य कला हामीले प्रस्तुत गऱ्यौँ।
हजुर। हजुर। ए हजुर। तपाईँ अलि स्वास्थ्य परिस्थितिमा खराबी आएको भन्नुभयो, खास तपाईँको चाहिँ के बिरामी छ?
हजुर हजुर। मेरो खास त्यतिखेर सायद म त्यो अवस्था चेकअप गर्ने अवस्था पनि त्यति खासै ठुलो हस्पिटल पनि जान सकिनँ होला र अलिकति आफ्नो स्थिति अलिकति कमजोर भएको अवस्थाले।
हजुर। हजुर, आर्थिक स्थिति।
हजुर।
ए
अनि त्यसमा मैले सकेसम्म कहाँ गरेको थिएँ भन्दाखेरि एउटा सिलगढीमा गएँ।
हजुर।
सिलगढीमा जाँदाखेरि भनेको तपाईँको मेरो स्वास्थ्यलाई भनेको त्यति साह्रो ठुलो प्रब्लम देखाएन, यो सामान्य हो भन्ने खालको कुराहरू भयो।
हजुर।
अनि त्यसपछि म त्यत्तिकै रहेँ। यो एउटा कमजोरपनको अवस्था आयो, त्यसले तपाईँ अलिकति अलि यो जुन गेडागुडीको झोलहरू पिउने गर्नु, भिटामिनहरू औषधि खाने गर्नु भन्ने खालको एउटा डक्टरको सल्लाह अनुसार मैले त्यसरी गरेँ, तर भएन त्यसरी।
हजुर। हजुर। खास के समस्या चाहिँ के हो तपाईँको?
त्यो समस्या भन्ने कुरो त्यो त्यतिखेर डक्टरले पनि भन्न सकेन, अनि आफू त्यत्तिकै गायब बस्यो।
हजुर। हजुर।
अनि त्यो रोगले झन् साह्रो झन् साह्रो मलाई अलिक गाह्रो हुँदै गयो।
हजुर। अहिले बुझ्दाखेरि चाहिँ के रोगले चाहिँ सताएको रहेछ तपाईँलाई?
अनि त्यसपछि मैले अब यत्तिकै बस्नु त भएन, साह्रो साह्रो हुँदै गयो।
हजुर।
त्यसपछि मैले एउटा म अचानक बिमारी भएँ।
हजुर।
अचानक बिमारी भइसके पछाडि तपाईँको जुन मेरो त्यतिखेर 2060 सालमा त्यस्तो खालको एउटा देखा पऱ्यो।
हजुर।
म अचानक बिमारी भएँ। बिमारी भइसके पछाडि तपाईँको त्यो बिर्तामोड कञ्चनजङ्घा हस्पिटल भन्ने ठाउँमा मलाई मेरो परिवारले त्यहाँ लानुभयो। त्यहाँ लगिसके पछाडि अलिकति पत्ता लाग्यो कि यो मुटुको रोगी रहेछ भन्ने कुराहरू थाहा पाइयो।
ए हजुर, मुटुको रोगी।
हजुर।
ए अहिले चाहिँ अलिक आरामै हुनुहुन्छ?
अहिले तपाईँको यो यस्तो भयो, मैले त्यसपछि अनि उहाँले त्यो जुन यादव भन्ने एउटा डक्टर थियो, त्यहाँको मुटुको डक्टर, त्यो विशेषज्ञ मुटुको डक्टर थियो, उहाँले भन्नुभयो मलाई, तपाईँले भाइ बेङ्गलोर जानुहोस्, बेङ्गलोर जानुहोस्, तपाईँको निःशुल्क त्यहाँ उपचार हुन्छ, त्यहाँ गएपछि तपाईँलाई निःशुल्क उपचार भएपछि धेरै आनन्द हुन्छ, यो यत्तिकै तपाईँको के भनौँ, यो मुटुको भल जुन खराबी छ, हाम्रो मुटुको जम्मा चारवटा भल हुन्छ।
हजुर। हजुर।
त्यो चारवटा भल भए पछाडि तपाईँको कति दुईवटा त सकिसकेको छ, अझै कतिवटा सकेको छ त्यो मलाई थाहा छैन। योभन्दा अझै हाम्रो मिसिन छैन, त्यसले गर्दा तपाईँले बेङ्गलोर जानैपर्छ भन्ने खालको कुरा भयो। कि त काठमाडौँ जानुपर्छ कि त बेङ्गलोर जानुपर्छ भन्ने कुराहरू भयो। अनि त्यस पश्चात मैले यसो सोचेँ, ठिकै छ नि त, अब अलिकति रकमहरू जम्मा गर्नुपर्छ। रकम जम्मा भइसकेपछि मान्छेको ज्यान बाँचे होइन सबै थोक हुन्छ, ज्यान मरे केही पनि हुँदैन भन्ने खालको एउटा शब्द आयो त्यसमा मेरो परिवारभित्र। अनि म बेङ्गलोर गएँ। बेङ्गलोरबाट आएर त्यहाँ बेङ्गलोर गएर त्यो जुन मेरो 2 महिनाको पर्खालमा बसेँ, अनि त्यसमा चेकअपहरू गरेँ। त्यो गरिसके पछाडि अनि 2 महिना पछाडि त्यहाँको 3 दिन पछाडि मलाई मेरो रिपोर्ट आयो। रिपोर्ट आइसकेपछि भन्यो, यो ठाउँमा तपाईँको जुन यो अपरेसनको कुराहरू भयो, तपाईँले अपरेसन गर्न आउनुभएको रहेछ भाइ, तर नेपाली एकदम प्रष्ट बोल्ने, अनि त्यो अपरेसन तपाईँको अहिले गर्दाखेरि भनेको यहाँ समस्या हुन्छ, तर हामीले अपरेसन त गर्छौँ, तर तपाईँले आउनु जानु एकदम पुरा बाधाहरू पर्छ। किन भन्दाखेरि तपाईँले यहाँ बस्नुपर्ने हुन्छ महिना दिनखेरि, अनि त्यसपछि फेरि गएर अझै 15 दिन पछाडि फेरि आउनुपर्ने हुन्छ। त्यसकारण तपाईँले यहाँ नगर्नुहोस्, तपाईँको जुन नेपाल छ त्यो नेपालको एउटा काठमाडौँ भन्ने ठाउँ छ, त्यहाँ धेरै ठुल्ठुलो डक्टरहरू आउँछ, तपाईँको त्यहाँ चाहिँ एकदम राम्रो हुन्छ, अलिकति सरल तरिकाले सायद हुन्छ होला, अहिलेको त्यसको व्यवस्था पनि मिलाएको छ भन्ने कुराहरू भयो। अनि त्यसपछि मलाई उहाँले एउटा सानो चिट लेखेर दिनुभयो। अनि त्यसपछि त्यो चिटलाई म बोकेर आएँ। अनि त्यसपछि घरमा आइसके पछाडि 2 महिना पछाडि म घरमा आएँ। त्यस पछाडि म अनि यहाँ झापाको बिर्तामोडदेखि त अलिकति माथितिर एउटा शिविर खटेको थियो मुटुको, त्यहाँ गएर मैले चेक गराएँ।
हजुर।
चेक गराइसके पछाडि उहाँले भन्नुभयो तपाईँको 3टा बल खतम भइसक्यो, हेर भाइ, अब तपाईँको अन्तिम स्थिति छ, यहाँबाट अब तपाईँको बाँच्ने स्थिति हुँदैन, तपाईँले चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ भन्ने खालको कुराहरू भयो।
हजुर। हजुर।
अनि त्यो कुराहरू भइसके पछाडि अनि ठिकै छ डाक्टर साहब, यसको खर्च कति लाग्छ त भन्दाखेरि उहाँले यसो जोडेर हिसाब सुनाउँदाखेरि भनेको 12 लाख जति खर्च लाग्ने पऱ्यो।
ए हजुर।
त्यो 12 लाख जति खर्च लाग्ने भए पछाडि त्यही पनि मैले अनि यसो महसुस गरेँ, घरमा आएर सल्लाह गरेँ, अब हाम्रो त जति यो अलिकति जेठो छ त्यो जेठो के अरे बेच्दाखेरि पनि नपुग्ने स्थिति आयो।
हजुर।
अनि त्यसपछि फेरि मैले 2 वर्ष त्यत्तिकै बिताएँ, औषधि खाँदै त्यसरी बिताएँ।
हजुर।
त्यो बिताइसके पछाडि अनि फेरि अब अरू साथीले के भन्छ त भन्दाखेरि ज्यानभन्दा ठुलो कुरो हुँदैन, तपाईँले अपरेसन स्थिति हुँदैन, तपाईँले चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ भन्ने खालको कुराहरू भयो।
हजुर। हजुर।
अनि त्यो कुराहरू भइसके पछाडि अनि ठिकै छ डाक्टर साहब, यसको खर्च कति लाग्छ त भन्दाखेरि उहाँले यसो जोडेर हिसाब सुनाउँदाखेरि भनेको 12 लाख जति खर्च लाग्ने पऱ्यो।
ए हजुर।
त्यो 12 लाख जति खर्च लाग्ने भए पछाडि त्यही पनि मैले अनि यसो महसुस गरेँ, घरमा आएर सल्लाह गरेँ, अब हाम्रो त जति यो अलिकति जेठो छ त्यो जेठो के अरे बेच्दाखेरि पनि नपुग्ने स्थिति आयो।
हजुर।
अनि त्यसपछि फेरि मैले 2 वर्ष त्यत्तिकै बिताएँ, औषधि खाँदै त्यसरी बिताएँ।
हजुर।
त्यो बिताइसके पछाडि अनि फेरि अब अरू साथीले के भन्छ त भन्दाखेरि ज्यानभन्दा ठुलो कुरो हुँदैन, तपाईँले अपरेसन गर्नैपर्छ भन्ने खालको कुराहरू भयो।
हजुर। हजुर।
अनि काठमाडौँ गएँ म फेरि, काठमाडौँ गएँ, हजुर होइन, काठमाडौँ गइसके पछाडि अनि त्यहाँ एउटा डक्टर भेटियो होइन, जुन दिपक लिम्बू भन्ने एउटा डक्टर छ, उहाँले भन्नुभयो तपाईँले ठिक छ तपाईँ आउनुभयो, म तपाईँलाई मेरोमा आउनुहोस्, मेरोमा आइसके पछाडि म तपाईँलाई एउटा फर्म दिन्छु, फर्म दिएर तपाईँले गाविसको सिफारिस ल्याएर यहाँ पेस्नुहोस् भनेर उहाँले भन्नुभयो।
ए काठमाडौँमा चाहिँ अपरेसन गर्नुभयो? हजुर। ए हजुर।
अनि त्यो भनिसके पछाडि मलाई उहाँले भन्नुभयो होइन त्यसरी, अनि म यहाँ आएर फर्महरू दर्ता गरेँ। दर्ता गरिसके पछाडि त्यो फर्महरू लिएर मैले फेरि काठमाडौँ गएँ।
हजुर।
काठमाडौँ गइसके पछाडि अनि उहाँले भन्नुभयो ठिक छ तपाईँको उपचार अब सजिलै हुन्छ। अनि त्यसरी भइसके पछाडि अनि मलाई के भन्यो त त्यो डक्टरले भन्दाखेरि ब्लडको आवश्यकता छ, ताजा ब्लड चाहिन्छ 3 जनाको भन्ने कुराहरू भयो।
हजुर।
अनि त्यसरी भन्यो। त्यसरी भन्दाखेरि मैले त अब ब्लड त कहाँ खोज्नु होइन। अनि त्यसपछि म सानबहादुर भाइलाई भनेँ, अनि हेर्नुहोस् भाइ म अब यस्तो यस्तोको अलिकति खोजीमा छु, यो कतै मिल्ला कि भन्ने कुराहरू गर्दाखेरि ठिकै छ दाइ, म त्यसको लागि मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन साथीहरू छ उतापट्टि काठमाडौँमा पनि छन्, तपाईँको ब्लड कुन रहेछ त भन्ने कुराहरू उहाँले भन्नुभयो होइन।
हजुर। हजुर। हजुर।
अनि मैले भने ए पोजिटिभ हो भन्ने कुराहरू गरेँ मैले।
हजुर।
अनि ठिक छ, तपाईँ त्यसको लागि अलमल नपर्नुहोस्, त्यसको जिम्मा म छु भन्ने कुराहरू उहाँले गर्नुभयो।
ए हजुर।
अनि त्यसरी भनिसके पछाडि अनि उहाँले मलाई त्यसरी भन्नुभयो, म ढुक्क परेँ। अनि मेरो जुन मैले सङ्गठन रूपमा आबद्ध भएँ त्यो सङ्गठनमा बसेको मलाई एकदम पुरा निरन्तर रूपमा साह्रै गर्व भयो।
हजुर। हजुर।
किन भन्दाखेरि म ब्लड दिनु नै ठुलो कुरो हो भन्ने कुराहरू सोचेँ। 3 जनाको ब्लड चाहिने थियो, 3 जनाको 3 पोइन्ट ब्लड दिनु त धेरै ठुलो कुरो हो।
हजुर।
अब त्यो ब्लडको लागि मैले यहाँबाट मान्छे लाँदाखेरि भनेको तपाईँको एकजना बराबर 50,000 लाग्थ्यो भने 1.5 लाख मेरो अलिक खर्चबाट म जोगिएँ।
हजुर। हजुर।
त्यस्तो खालको एउटा महसुस भयो। मेरो परिवारले पनि भने यो ठुलो उद्धार गर्यो त हाम्रो सङ्गठनले भन्ने कुराहरू भयो।
ए हजुर। सङ्गठनबाट तपाईँलाई चाहिँ साथ मिलेको थियो त्यो समयमा?
हजुर हजुर मिल्यो हजुर। अनि त्यति भइसके पछाडि पनि मलाई यथाशक्ति यहाँको हाम्रो जुन हाम्रो केन्द्रीय लेभलकोहरू भयो होइन, क्षेत्र लेभलकोहरू भयो, जिल्ला गाउँ टोलसम्मको मलाई एउटा अलिकति आर्थिक सहयोग पनि उहाँहरू गर्नुभयो, मलाई धेरै सहयोग गर्नुभयो उहाँहरूले।
ए हजुर। ए हजुर। ए भनेपछि अहिले स्वास्थ्य अवस्था ठिक छ है?
हजुर अहिले स्वास्थ्य एकदम राम्रो छ। हजुर
स्वास्थ्य परिस्थितिलाई अब त्योसँग जुझ्दै भए पनि होइन अहिले अघि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर।
हजुर। अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट चाहिँ आबद्ध हुनुभएको?
म यो 50 सालमै मैले यो यसमा सङ्गठन रूपमा म आबद्ध भएको हो।
ए हजुर। मङ्गोल मूलवासी शब्दसँग परिचित हुने बित्तिकै सङ्गठनमा पनि आबद्ध भइहाल्नुभयो।
हजुर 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 हजुर
ए हजुर। अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्छ होइन, उहाँसँग तपाईँको प्रत्यक्ष भेट भएको छ?
हजुर हजुर हजुर। भेटघाट त भयो तर हाम्रो बोलचाल चाहिँ भएन।
हजुर।
किन भन्दाखेरि हामी अलिकति परै बस्यौँ होइन।
ए हजुर।
हामी एउटा गाउँ सदस्य, एउटा साधारण सदस्यको हैसियतले हामीले उहाँसँगको अलिकति भेटवार्ताहरू चाहिँ भएन होइन। तर हामी टाढै भए पनि हामी उहाँको नजिकै जस्तो थियौँ।
ए हजुर। ए हजुर।
त्यस्तो खालको एउटा हाम्रो पनि सम्बन्धहरू भयो होइन।
हजुर।
हाम्रो नाता मिल्ने, रगत मिल्ने, हाम्रो वर्ण मिल्ने होइन, त्यस्तो खालको एउटा महसुस भयो।
हजुर हजुर। ए
हामीले आबद्ध हुनुपर्ने सङ्गठनै हामीमाझ आएको छ भन्ने कुराहरू होइन। हामीले यो कुराहरू म लगायत अरू साथीहरूलाई पनि त्यस्तो खालको एउटा जानकारीहरू मैले गराउँदै गएँ।
महसुस भयो। हजुर। ए हजुर। त्यो प्रत्यक्ष उहाँसँग कुराकानी नभए पनि उहाँसँग उहाँलाई प्रत्यक्ष देख्नुभएको चाहिँ त्यो कति सालको कुरा होला, हजुरलाई याद छ?
हजुर हजुर हजुर। त्यो हामीले 55देखि लिएर होइन, 55 त्यहाँ महाधिवेशन भइहाल्यो।
हजुर।
हाम्रो त्यसै 58-59 सालमा चाहिँ त्यस्तो भएको होला। यता कार्यक्रम हुँदाखेरि हामी गएको थियौँ होइन।
ए हजुर। ए कार्यक्रम मार्फत उहाँलाई देख्नुभएको थियो?
हजुर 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 देखिएको थियो। अनि हजुर कुराकानी चाहिँ भएन।
ए कुराकानी चाहिँ हुन सकेन। ए हजुर, ठिकै छ होइन। अनि तपाईँले अघि पनि भन्नुभयो होइन, उहाँसँग भेट हुँदाखेरि प्रत्यक्ष कुराकानी त हुनु पाएन, तर पनि उहाँलाई भेट्दा चाहिँ त्यो एउटा एक किसिमको नजिकपनको चाहिँ एउटा महसुस भयो भन्नुभयो होइन?
हजुर हजुर पाएन। हजुर हजुर एकदम नजिकपनको महसुस भएको थियो। किन भन्दाखेरि गर्वको साथ मलाई लाग्छ कि उहाँको भनाइ होइन, उहाँको जुन बोलाइ छ त्यो कुराको एकदम सहानुभूति चाहिँ मलाई धेरै गर्व लाग्यो कि।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मलाई महसुस भयो हामीले सही ठाउँमा उभिएछौँ, सही बाटोमा हिँडेका रहेछौँ भन्ने कुराहरू मलाई धेरै महसुस भयो।
ए हजुर। तपाईँ होइन उहाँलाई भेट्दाखेरि त्यस्तो महसुस भयो भन्नुभयो नजिकपनको होइन, उहाँको चाहिँ त्यो तपाईँले उहाँसँग कुराकानी हुनु नपाए पनि होइन, उहाँको चाहिँ त्यो तपाईँले प्रत्यक्ष हेरिराख्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो प्रवृत्तिहरू कस्तो पाउनुभयो?
हजुर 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 हजुर।
उहाँको चाहिँ अब अरूसँग बोल्ने त्यस्तो बोलीचाली व्यवहारहरू चाहिँ कस्तो थियो?
हजुर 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 हजुर। व्यवहार उहाँको एकदमै सफा थियो।
हजुर हजुर
जोसँग पनि होइन एउटा सामान्य तरिकाले बोल्ने, एउटा आफूभन्दा ठुलोलाई पनि आदर गर्ने, आफूभन्दा सानोलाई माया गरेर बोल्ने होइन, त्यो खालको एउटा उहाँको बोलाइबाट मैले एउटा रहस्य पाएँ।
हजुर हजुर। ए हजुर, सबैसँग एउटा लचकपन थियो उहाँको चाहिँ होइन, सबैसँग सबैलाई समान व्यवहार गर्ने।
हजुर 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 हजुर, आदर गर्ने खालको एउटा हजुर शब्दहरू थियो।
ए हजुर, तपाईँलाई हामीले होइन मङ्गोल नेसनल अर्गनाइजेसनको प्रथम महाधिवेशन होइन, जुन अब अघि भन्नुभयो यो 55 सालमा भएको थियो भन्नुभयो होइन, त्यो कार्यक्रमको चाहिँ खुल्ला सभाको भिडियो चाहिँ हामीले हेर्ने अवसर पायौँ होइन।
हजुर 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 हजुर
त्यो भिडियोमा चाहिँ तपाईँलाई हामीले देखेको थियौँ, एउटा तपाईँहरूले धिमाल समुदायको गाना प्रस्तुत गरिराख्नु भएको थियो कार्यक्रममा होइन।
हजुर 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 हजुर
त्यो कार्यक्रमको चाहिँ अब तपाईँहरू प्रत्यक्ष त्यही कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो।
हजुर।
त्यो कार्यक्रम चाहिँ के कसरी चाहिँ सम्पन्न भएको थियो?
त्यो कार्यक्रममा हाम्रो त्योभन्दा अगाडिदेखि नै हामी जस्तै यहाँ अब 55 सालमा हाम्रो महाअधिवेशन हुन्छ भन्ने कुराहरू हामी त्योभन्दा पहिल्यै जानकारी भइसके पछाडि मैले एउटा हाम्रो त्यो नाच टोली जुन हाम्रो सांस्कृतिक टोली हुन्छ होइन, धिमाल सांस्कृतिक टोली भन्ने एउटा हामीले छुट्टै एउटा त्यो नाम राखेको थियौँ।
हजुर। ए हजुर। ए हजुर हजुर
त्यो सांस्कृतिक टोलीलाई चाहिँ हामीले यसो रेसल गर्ने गरेको थियौँ होइन।
हजुर
त्यो रेसल गरिसके पछाडि हामीले एउटा खुल्ला सभामा यसो मनोरञ्जन पनि हुन्छ र त्यसमा धेरै ठाउँमा एउटा चिनारीको रूपमा पनि आउँछ भन्ने खालको हामीले यो चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा मैले महसुस गरेर त्यो ठाउँमा हामीले नृत्य गरेको हो।
हजुर। ए ए तपाईँ त्यो नृत्य र गायन टोलीमा मात्र सहभागी हुनुहुन्थ्यो कि अन्य केही भूमिका पनि खेल्नुभएको थियो कि तपाईँले?
मैले त्यो त एउटा हाम्रो मेरो त होइन गायक मात्रै थियो, तर मैले त्योभन्दा अगाडि नृत्य पनि गरेको थिएँ।
ए हजुर
त्योभन्दा पहिले नृत्य गरेको थिएँ र धेरै ठाउँमा पनि हामीले यो सांस्कृतिक टोलीलाई त्यो उसमा कार्यक्रममा आबद्ध भयौँ होला होइन, धेरै ठाउँमा गयौँ होला।
हजुर
त्यो त अब भन्नु त अब आफ्नै ठाउँमा छँदैछ होइन, धेरै ठाउँमा हामी पुगेको पनि हो।
हजुर। ए धेरै ठाउँ पुग्नु भएको थियो आफ्नो प्रस्तुतिलाई लिएर होइन।
हजुर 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 हजुर, आफ्नो नृत्य लिएर
अनि तपाईँ त्यो पाँचौँ महाधिवेशनको आयोजक सभामा पनि हुनुहुन्थ्यो कि त्यही बाहिरै एउटा सांस्कृतिक अभियानलाई अघि बढाउने हिसाबले हुनुहुन्थ्यो कि
हामी आयोजकसँग पनि बसेको थियौँ।
आयोजक सभामा पनि हुनुहुन्थ्यो?
हजुर
ए भनेपछि एउटा राम्रै यो आयोजक सभाको तर्फबाट जुन महाधिवेशनलाई सम्पन्न गराउनुको लागि एउटा भूमिका खेल्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईँको भूमिका सक्रिय थियो कि?
हजुर हजुर। मेरो भूमिका एकदमै सक्रिय थियो।
हजुर
हजुर, हामी मेरो गाउँटोलको तर्फबाट हामी सायद 3-4 जना गएको थियौँ होला होइन।
हजुर
उहाँहरूले अलिकति त्यो नबुझेको कारणले गर्दाखेरि मैले एउटा सानो कुनै एउटा त्यो जुन हाम्रो अधिकार सच्चाइ भन्ने एउटा किताब थियो, त्यो किताबको एउटा हेडलाइनमा एउटा मैले पन्ना पढेर सुनाएको थिएँ।
हजुर। ए हजुर
त्यो सुनेपछि उनीहरूले पनि ओहो यो पो हाम्रो यहाँ पो जानुपर्ने रहेछ भन्ने खालको एउटा उहाँलाई पनि मन लागेर मैले म लगायत 3 जना मान्छे हामी जम्मा 4 जना गएर त्यहाँ हामी सम्पन्न भएको थियौँ त्यो कार्यक्रममा।
हजुर। ए हजुर। ए तपाईँलाई त्यो महाधिवेशनको चाहिँ कार्यक्रम तालिका के कसरी चाहिँ त्यो सम्पन्न भएको थियो, त्यस्तो केही हजुरलाई याद छ भने होइन, के कसरी चाहिँ सफल भएको थियो?
हजुर हजुर हजुर
अब सुरुवाती चरण कुन चरणमा चाहिँ अब एउटा गायन प्रतियोगिताहरूलाई चाहिँ एउटा नाचगान टोलीलाई चाहिँ राखियो होइन, कसरी चाहिँ त्यो सम्पन्न भएको थियो, त्यस्तो केही हजुरलाई याद छ भने हामीलाई बताइदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो नाचगानको जुन हाम्रो सांस्कृतिक टोलीको लागि होइन, हुन त अब आफ्नै सङ्गठनको रूपमा होइन हामीले त्यो पैसाले जानु भन्दा त होइन हामी आफ्नै क्षमता अनुसारले जानुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
हामीले त्यसरी नै गयौँ। त्यो कुनै हामीले अब माग्ने खालको एउटा पैसा खालको होइन, बिकाउ खालको त्यस्तो खालको हाम्रो प्रविधि थिएन त्यसमा।
ए हजुर, एउटा निष्पक्ष भावनाले होइन साङ्गठनिक रूपमै सांस्कृतिक पक्षलाई अघि बढाएर एउटा कार्यक्रमको शोभाको रूपमा पनि बढाउने काम गर्नुभयो।
हजुर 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 हजुर
हजुरको आशय त्यही बुझियो होइन।
हजुर
लगभग भनेपछि कार्यक्रम पनि एउटा स्वाभाविक रूपले अहिले जसरी कार्यक्रमहरू सफल हुन्छ होइन, त्यही तरिकाले कार्यक्रम अघि बढेको थियो।
हजुर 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 हजुर, एकदम एकदम त्यही तरिकाले हामीले अगाडि बढाएका थियौँ होइन।
हजुर
हामीले सर्वप्रथम त्यहाँ गएपछि एउटा स्वभाव तरिकाले होइन भाइ बहिनीहरूलाई पनि एउटा मिल्दोजुल्दो अलिकति आफ्नै हिसाबले होइन उहाँलाई यसो चिया नास्ताहरू दिएर पनि कसरी हुन्छ होइन, उहाँलाई अलिकति खुसी तरिकाले गरेर पनि हामीले उहाँलाई समेटेर लगेको थियौँ।
हजुर हजुर हजुर। 55 सालको यो पहिलो महाधिवेशन होइन
हजुर हजुर
इलाम बजारमा सम्पन्न भएको थियो भन्ने सुनिन्छ होइन।
हजुर हजुर।
इलाम बजारको चाहिँ, इलामको चाहिँ कुन ठाउँमा चाहिँ सम्पन्न भएको थियो?
इलामको त्यो एउटा के हल थियो होइन, त्यो चाहिँ म ठ्याक्कै अब त्यो हेर्नु चाहिँ अब त्यति साह्रो अलिक याद भएन होइन।
हजुर हजुर।
एउटा टाउन हलै थियो त्यहाँ, त्यो उसमा हामीले बन्दर सत्र राखेको थियौँ होइन।
ए हजुर हजुर।
त्यहाँ 3 दिनको कार्यक्रम त्यहाँ हामीले भाग लिएको थियौँ।
ए अनि खुल्ला सभा चाहिँ?
खुला सभा चाहिँ बिर्तामोडमा भएको थियो, बिर्तामोडमा भएको थियो।
ए खुल्ला सभा चाहिँ बिर्तामोडमा भयो।
हजुर,
ए बन्द सत्र इलाममा सम्पन्न भएर खुल्ला सभा चाहिँ बिर्तामोडमा भयो।
खुला सभा बिर्तामोडमा, हजुर बिर्तामोडमा भएको थियो।
ए हजुर। अनि खुल्ला सभामा चाहिँ कस्तो खालको जमघट थियो हाम्रो उयो मानिसहरूको चाहिँ अब कार्यक्रममा होइन, के कस्तो उपस्थिति थियो?
हजुर हजुर। त्यहाँ भनेको अब त्यतिखेर भनेको अब अलिकति जमघट चाहिँ त्यति खासै भएन, तर पनि हाम्रो लागि धेरै नै हो त्यतिखेर भनेको, हाम्रो लागि चाहिँ धेरै नै भयो जस्तो मलाई लाग्यो।
हजुर। ए
तर पहिले त्योभन्दा पहिले त त्यति साह्रो जमघट थिएन। अब त्यो बेलामा चाहिँ त्यही पनि भयो भनौँ न, हामीले यसो हेर्दाखेरि पनि निकै भेला चाहिँ भएकै थियो, त्यो खालको महसुस भयो।
हजुर। ए हजुर। ए तपाईँ होइन,
हजुर,
तपाईँ एउटा पुरानो कार्यकर्ता हुनुहुन्छ होइन, सङ्गठनको अब स्थापना कालदेखिकै कार्यकर्ता हुनुहुन्छ होइन।
एकदमै पुरानो कार्यकर्ता पुरानो कार्यकर्ता। हजुर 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 हजुर
त्यो समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू होइन, विचार दर्शनहरूले लिएर गाउँघरमा पुग्दाखेरि होइन, त्यो समयमा चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो?
हजुर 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 हजुर
गाउँघरबाट चाहिँ अब मानिसहरूको के कस्तो प्रतिक्रिया पाउनु गर्नुहुन्थ्यो?
हजुर हजुर। यसरी गाउँघरमा हामीले एउटा घर दैलो कार्यक्रम गर्दाखेरि भनेको होइन, कतिले त अब लुक्ने खालको एउटा बहाना बनाउँथ्यो होइन। हामी जाँदाखेरि कसैले लुक्थे, कसैले के गर्थ्यो, कसैले भेटघाट, अब त्यो बुझ्नेलाई त भेटघाट गर्नु त आउँथ्यो होइन।
हजुर।
अनि त्यो एउटा एक खालको त्यो खालको एउटा उनीहरूको पनि एउटा क्षणिक अब भनौँ न होइन, त्यो जुन अब अन्य पार्टीले गर्दाखेरि त्यो उनीहरूलाई भेट्न नदिने खालको एउटा स्थिति बनाइरहेको थियो, अनि त्यो खालको त्यस्तो उयोहरू थियो होइन, प्रविधिहरू थियो।
ए हजुर
तर त्यो पछिल्लो समयमा त्यसरी जाँदाखेरि भनेको यो चाहिँ धेरै चेतनशील भइसकेको थियो।
हजुर
पहिलेको तुलना हेर्दाखेरि त्यो खालको थियो र दोस्रो तुलनामा आउँदाखेरि अहिलेको तुलना हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ भनेको तपाईँको त्यो उहाँहरूको मानसिक चाहिँ अलिकति फेरबदल भयो जस्तो मलाई महसुस भयो।
हजुर। ए हजुर
किन भन्दाखेरि अहिले चाहिँ धेरै नचाहेर पनि चाहिरहेको छ मान्छेलाई होइन।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन रूपमा अगाडि बढिरहेको छ, अहिले धेरै ठाउँमा हाम्रो अगाडि नै छ। त्यसले गर्दाखेरि पनि अलिकति मान्छेको अहिले धेरै चाहनाहरू उब्जिरहेको छ भनौँ न, त्यो खालकोहरू।
ए लुक्ने भन्नुभयो नि, गाउँघरको मानिसहरू चाहिँ तपाईँहरू पुगिराख्दाखेरि गतिविधिहरू लग्दाखेरि होइन, किन लुकेको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर। त्यो उनीहरूले यस्तो खालको एउटा उहाँहरूको नराम्रो सोच थियो, जस्तै अब हामीलाई देख्दाखेरि बा अझै पैसा पो माग्न आयो कि भन्ने खालको एउटा उनीहरूले उद्देश्य लिएर त्यो खालको एउटा प्रविधि उहाँहरूको भ्रम भएको थियो।
हजुर। ए ए हजुर।
अनि त्यो खालकोले गर्दाखेरि लुकेको थियो उनीहरूले होइन।
ए
तर हामीले त वास्तविक कुरा त अब घर दैलो कार्यक्रम गर्दै आएको थियौँ हामी, भेटघाट कार्यक्रम होइन, कसरी हाम्रो समुदायलाई जोगाउँ होइन, कुन बाटोमा लाँदाखेरि चाहिँ हाम्रो सही बाटो हुन्छ होइन, सही बाटोमा जाउँ भन्ने एउटा हामी कोही पनि पछि नपरौँ, अगाडि बढौँ होइन, सङ्गठन रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा उद्देश्य लिएर हामीले एउटा भेला भएर पनि हामी गएको थियौँ घर दैलो कार्यक्रममा होइन।
हजुर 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 हजुर।
अनि त्यसको लागि अब उहाँले त्यो खालको एउटा सोच गरेको थियो होला, तर अहिले चाहिँ अब मानसिकता अलिकति चेन्ज भयो जस्तो लाग्यो मलाई चाहिँ।
ए हजुर। त्यही त, तपाईँले त्यतिखेरको प्रतिक्रियाहरू चाहिँ होइन, तपाईँहरूलाई चाहिँ अब अनौठो सोचेर हो कि के गर्न आएको भनेर चाहिँ अब तपाईँहरूबाट लुक्ने खालको व्यवहार पाएको र पाउनुभएको रहेछ होइन।
हजुर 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 पाएको महसुस भयो। हजुर हजुर
अहिले आएर चाहिँ त्यही कुराहरू सङ्गठनको कुराहरू लिएर जाँदाखेरि चाहिँ केही फरक छ भन्नुभयो होइन, के कस्तो खालको प्रतिक्रिया छ अहिले चाहिँ, खास के कस्तो फरकपन छ?
हजुर। पहिलेको र अहिलेको त धेरै फरकै छ भन्नु पऱ्यो अब।
हजुर। अहिले चाहिँ कस्तो खालको?
किन भन्दाखेरि अहिले तपाईँको हाम्रो किताबहरू खोजी खोजी पढ्ने होइन, नभए किताब किन्नै माग्ने त्यो खालको एउटा प्रविधिहरू अहिलेको युवा जेनेरेसनहरू होइन अब अहिले चाहिँ धेरै अगाडि बढिरहेको छ।
ए हजुर हजुर
सायद अब पत्र पत्रिका होइन, अब जस्तै अब मोबाइल फेसबुक तर्फबाट पनि अब देखिरहेको होला होइन, त्यसले गर्दाखेरि अलिकति अगाडि बढेकै जस्तो महसुस लाग्यो मलाई चाहिँ।
हजुर हजुर। ए भनेपछि धेरैभन्दा धेरै चाहिँ पहिलेभन्दा अहिले चाहिँ सकारात्मक भएर चासो राखिरहेको अवस्थाहरू छ होइन?
हजुर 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 हजुर।
कस्तो महसुस गर्नुहुन्छ नि?
अहिले त्यो चाहिँ मलाई चाहिँ धेरै राम्रै महसुस गरिरहेको छु म चाहिँ।
राम्रो महसुस गर्नुहुन्छ है?
हजुर हजुर
खुसी लाग्छ होला, किनभने तपाईँहरूको जुन दुःख होइन, हिजोको दिनमा त्यस्तो प्रतिक्रियाहरू अहिले आएर एकदम सकारात्मक भएर गएको छ होइन?
हजुर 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 हजुर
खुसी महसुस गर्नुहुन्छ होला होइन?
हजुर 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 एकदमै खुसी महसुस गरिरहेको छु म चाहिँ।
ए हजुर। अनि तपाईँ अब मैले अघि पनि भने होइन, पुरानो कार्यकर्ता हुनुहुन्छ होइन, अहिलेसम्म निरन्तर पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
त्यो लगभग अब 50 सालदेखि नै सङ्गठनमा आबद्ध भएको कुरा गर्नुभयो होइन?
हजुर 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 हजुर
त्यो क्रमदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ त्यस्तो केही अविस्मरणीय क्षण होइन, तपाईँले भुल्नै नसक्ने त्यस्तो पल छ भने होइन,
हजुर हजुर हजुर
केही त्यस्तो कुराहरू छ भने होइन, सङ्गठनसँग जोडिएको आम लोक समुदायमा होइन, साथै अब हामीलाई पनि यो कार्यक्रम मार्फत बताइदिनुहोस् न, त्यस्तो केही क्षण छ भने।
हजुर हजुर हजुर। त्यस्तो क्षण त अब यस्तो हुन्छ, अब त्यो चाहिँ भनेको अब हाम्रो क्षण भनेको नि अब हामीले जुन पहिले बिताएको क्षणहरू भयो होइन, त्यो क्षणभन्दा धेरै अगाडि छ।
हजुर
त्यसमा चाहिँ हामीले अब एकदम धेरै गर्वको साथै हामीले अब अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा महसुस भइरहेछ होइन।
हजुर।
अनि त्यो विगतको दिनहरू बिर्सेर हामीले यो उसमा चाहिँ अब धेरै नै अब हामीले लागि पर्नुपर्छ भन्ने खालको एउटा मलाई महसुस भइरहेछ।
हजुर। र पनि त्यस्तो केही अब तपाईँहरूले त्यस्तो केही भोग्नु भएको छ भने खास क्या तपाईँले एउटा मानसपटलमा एउटा रहिरहेको छ, त्यस्तो केही विशेष छ?
हजुर, त्यस्तो छैन, त्यो चाहिँ अहिले अहिलेसम्म छैन।
ए भनेपछि एउटा सामान्य रूपले नै अघि बढ्यो होइन, साधारण रूपले नै।
हजुर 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 हजुर
ठिकै छ। अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको होइन मेचीनगर नगरसभा सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँ नगर सदस्य को नाताले होइन, एउटा नगरसभाको चाहिँ गतिविधिहरू चाहिँ के कसरी चाहिँ अघि बढिरहेको छ त?
हजुर। अहिले नगरसभाको गतिविधि भन्दाखेरि भनेको अहिले यो हाम्रो कोरोना भाइरसको कारणले गर्दाखेरि अलिकति गतिविधिहरू अलिक अगाडि बढ्न सकेको छैन।
हजुर, यो महामारी।
तैपनि हामीले बेला बेला होइन भेटघाट हुने, कुनै नयाँ नौलो कुराहरू होइन अब आदान प्रदान गर्ने, त्यसमा अब अलिकति यसो भेला भएर कुनै केही कुराहरू अगाडि बढाउने खालको एउटा प्रविधिहरू राखेको छु।
हजुर हजुर। ए हजुर। अहिले अलिक महामारी होइन, विषम परिस्थिति छ, यो लगत्तै तपाईँहरूको गतिविधि चाहिँ चाल्नु हुन्छ।
हजुर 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 हजुर। अब हजुर एकदम एकदम अब यो हामीले महामारीको काललाई चाहिँ हामीले अन्त्य भइसके पछाडि अब हामीले यो चाहिँ यो गतिविधिलाई चाहिँ धेरै अब अगाडि बढाउनै पर्ने हुन्छ।
हजुर। ए हजुर। नगरसभालाई चाहिँ मङ्गलमय बनाउनको निम्ति चाहिँ
हजुर हजुर हजुर।
के कस्तो भावी योजनाहरू बनाउनु भएको छ?
यो नगरसभालाई चाहिँ हाम्रो अलिकति राम्रो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब गाउँ टोल होइन, घर दैलो कार्यक्रमदेखि लिएर घर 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 दैलो कार्यक्रमदेखि लिएर हामीले अब सबै माझमा हामीले जाने होइन, एउटा आफ्नो कार्यक्रमलाई अगाडि बढाउने होइन, अब त्यसरी एउटा टोल गठन गर्दै एउटा सङ्गठन हिसाबले हामीले भेला गर्दै होइन, त्यो त्यसरी गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। ए हजुर। त्यो योजना मार्फतै चलिरहनु भएको छ।
हजुर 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 हजुर
ए हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ होइन।
हजुर।
अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश भनेको के छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन 80% हाम्रो अहिन्दू मूलवासीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मङ्गोलको बाटो भनेको आफ्नो घर हो। यो यसको हाम्रो अस्तित्वलाई, हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो बाटोलाई चाहिँ नबिर्सी हाम्रै एउटा गाउँ गाउँ जाउँ मङ्गोलमय जोगाउँ भन्ने एउटा हाम्रो नारासहित जस्तै एउटा हाम्रो अभियान लिएर हामी घर दैलो कार्यक्रम पनि गर्दै आउँछौँ।
हजुर
र तपाईँहरूले पनि यो जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहोस् र यसलाई निरन्तर रूपमा तपाईँहरू नबिर्सिनुहोस् र आउनुहोस् भन्ने मेरो पनि एउटा यो सन्देश छ।
हजुर, हामीलाई समय दिनुभयो, समयको लागि विशेष धन्यवाद।
हजुर।
अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको हाम्रो भलाकुसारी यहीँ बिट मार्दै फेरि पनि यस्तै भलाकुसारीको निम्ति हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। म लगायत सम्पूर्ण टिमहरूलाई बिदाई दिनुहोला। सम्पूर्णलाई धन्यवाद।